सेवारो है सबैजनालाई।
उनको स्वेटर कस्तो छ? Thank you.
दाईहरूको त हामी जमानादेखि फ्यान हो होइन, म तपाईँको फ्यान हो है सुजनजी, तपाईँको एभ्री गीत सुनेको छु मैले। करोडौँ रुपियाँ जो विदेशी फिल्मका नाममा चाहिँ नेपालबाट बाहिर जान्थ्यो त्यो रोकिदिनु भएको छ। एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्, यति हो हामीले भन्ने। त्यसका लागि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद। एकदमै
जस्तो माया के हो तपाईँको लागि? आज हामी तपाईँबाट यो सुन्न चाहन्छौँ।
तपाईँले मलाई माया गर्नुहुन्छ नि, यही हो माया। हस्, धन्यवाद।
ओके,
दामी, विपिन दाईको एकदम रियलिस्टिक छ।
के विचार छ त काफले?
किन होला यो सङ्गत नमिलिरहेको भन्नु खोजेको?
यो अब दिदी र हामी त पहिल्यैदेखि सँगै थियौँ, तर काफले ल चाहिँ हामीलाई मान्छेले हेर्दाखेरि पनि, हाम्रो दर्शक श्रोताले हेर्दाखेरि दिदीको अहिले जुन गीत आइसकेपछि हामी जति जोडिएपछि यति धेरै माया दिनुभएको छ, हामी त खुसी नै छौँ एकदम। अब के भन्ने के भन्ने हुन्छ।
ऊ ज्ञानी न ज्ञानी केटा हो होइन, एकदम ज्ञानी केटा हो साँच्चै।
ज्ञानी न ज्ञानी।
अनि अब साधनाको हिसाबले पनि एकदमै मेहनती मान्छे हुँदै हो।
दिलीप सरको रिफ्लेक्सन आउनु पर्यो भन्ने हिसाबले हामीले तयारी गरेको थियौँ अनि पर्फर्म पनि त्यही अनुसारले गरेको थियो। होल त्यो सङदेखि लिएर होल पर्फर्मेन्स नै त्यसरी डिजाइन भएको थियो क्या। अनि अहिले अब त्यसरी सँगसँगै आउँदाखेरि चाहिँ ओके, त्यो हेर्दाखेरि पनि आफूलाई पनि जस त्यो रिफ्लेक्ट भएर नै त सबैजना जोडेर देखाइराख्नु भएको छ, उस्तै उस्तै देखिरहेछ भन्ने लागिरहेको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
कुसारी गर्न चाहन्छौँ, हजुरहरूको अनुमति छ? र हाम्रो चलचित्र उनको स्वेटरको सम्पूर्ण टिम यहाँ भए जति सबैको तर्फबाट मन जोडेर शिर झुकाएर सेवारो विपिन कार्की, प्लिज एकचोटि जोरदार ताली।
सेवारो है सबैजनालाई। तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो अमूल्य समयको लागि हाम्रो चलचित्र हेर्नको लागि दिन भयो। यसको लागि एकदमै एकदमै साँच्चै नै हामीलाई एकदमै न्यानो, उनको स्वेटरभन्दा पनि त्यो न्यानो मायाको अनुभूति गरेको छौँ। सबैजनालाई thank you, यस्तै माया गरिदिइराख्नु होला।
र त्यसै गरी हाम्रो छुयो कहाँ पुग्नुभयो, हजुरहरूलाई मन परेको कुरा यहाँ आफ्नो इष्ट मित्र साथीभाइदेखि लिएर फेसबुकको भित्तामा मन पर्यो भने अझ घरको भित्तामा नलेख्नु होला। र हजुरहरूलाई मन पर्यो अहिले हुनुहुन्छ विशेष गरेर हाम्रो सुजन चापागाई, एकचोटि प्लिज एक लाइन
होइन, तपाईँहरूले भन्नुभएको छ, मैले नाइ भन्न सक्दिनँ। सुरुमा त सबैलाई धेरै धेरै स्वागत। हाम्रो यो उनको स्वेटर परिवारलाई तपाईँले माया गरिदिएर हाम्रो फिल्म हेर्न आउनुभएको छ। अनि यो समयमा आज हामी तेस्रो हप्तामा आजबाट सुरुवात गरेका छौँ र यति धेरै माया आजसम्म तपाईँहरूले दिनुभएको छ, त्यही मायालाई बटुलेर नै यो कोसेली हामीले बनाएका थियौँ। र thank you so much. फेरि पनि राति भर्खरै काठमाडौँ आइपुगेँ, हाम्रो नेपाल टुर हामी भर्खरै सकेर आएका छौँ र यसरी नै माया हजुरहरूको बढ्दै जाओस्। आउने दिनहरूमा हामी पनि सकेसम्म मिहिनेत गर्नेछौँ। Thank you फेरि पनि।
जोरदार ताली।
Thank you दाइ। नमस्कार सबैजनालाई। हाम्रो फिल्मको थर्ड विक चलिरहेको छ अहिले, अनि थर्ड विकसम्म आइपुग्दासम्म पनि यति धेरै माया पाइरहेको छौँ हामीले, त्यसको लागि हामी एन्टायर टिम एकदमै थ्याङ्कफुल छ। हस्, thank you so much, आइदिनु भएकोमा धेरै धन्यवाद। Thank you so much.
उहाँहरूलाई कस्तो लागेको नि, मलाई त दिलीप रायमाझी जस्तै लाग्यो। र त्यसै गरी हाम्रो आदरणीय दिदी काफ्लेले फकाउँछ, जानु कि नजानु हौ भन्नु, झुमा लिम्बू, एकचोटि जोरदार ताली प्लिज। दिदी यो
सेवारो नमस्कार सबैजनालाई। फिल्म महिनौ जाओस्, दसैँसम्म गइरहेको छ है। एकदमै धेरै धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो, अहिलेसम्म माया गरिदिनु भयो, अझै धेरै माया गरिदिनुहोस्, धन्यवाद।
र हाम्रो यस चलचित्रको डिस्ट्रिब्युसनमा हुनुहुन्छ गोविन्द साईज्यू र साथमा हाम्रो चाहिँ मिडिया कोअर्डिनेटर जीवन पराजुलीज्यू र लगायत हामी इन्टायर टिम उनको स्वेटरको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै भुइँस्वरी सेवारो thank you है हजुर, धन्यवाद छ। अन्तिममा जाँदाखेरि अलिअलि हजुरहरूको चाहिँ कसै कसै होला, त्यसको लागि हामी फेरि क्षमा माग्दै एउटा फोटो यहीँ बसेर हामी यहाँबाट एउटा ग्रुप फोटो लिउँ है, हुन्छ? प्लिज ल आउनुहोस् ल प्लिज। उनको स्वेटर कस्तो छ? Thank you, ल thank you. ल यता बाहिरपट्टि भेटेर हो यो कसको सम्पत्ति हो यो?
यहाँको चियालमा ए ल
खिच्नु न खिच्नु।
ओके
ल
तपाईँ यो निर्देशक साह्रै राम्रो, कसरी त्यो फर्स्ट मुभी हो?
राखौँ राखौँ ल।
तपाईँ त धेरै माथि जानुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ है। ल हामी चाहिँ
अलिकति उता सरौँ।
यस्तो त्यो बुदा बुदा बनाउनु भएको छ नि, त्यो सानो सानो कुरालाई पनि होइन। दाईहरूको त हामी जमानादेखि फ्यान हो होइन, त्यस्तो केही छैन, यस्तो राम्रो बनाएको छ, धन्यवाद तपाईँलाई। के छ?
काफ्लेजीलाई चाहिँ के भन्नुहुन्छ? छेउमा बसेर सुनिराख्नु भएको छ उहाँले नि।
उहाँ चाहिँ हाम्रो विभिन्न अब त्यो न्याय दिनुभएको छ भन्ने हो। र अर्को कुरा उहाँहरूले चाहिँ अब अहिले चलचित्र ऐन पनि आउँदैछ संसदमा, हामी छलफलमा छौँ र विशेष गरेर हामीले पटक पटक नेपालबाट कति पैसा विदेश गयो चलचित्रका नाममा भनेर हामीले गर्दा जस्तो करिब 150 करोडको मार्केट छ करिब करिब अहिलेको पछिल्लो। र यस्तो यो चलचित्रले अहिले के गरिदिएछ भने हामी नेपालीको अब कला क्षेत्रको कला कस्तो छ भन्ने कुरा त उहाँहरूले बुझ्नुहोला। हामीले फिल्म हेर्दाखेरि बोरिङ छैन, अति राम्रो छ भन्ने हो, किनकि त्यो भएपछि भन्ने हो। कला त हामीले जान्दैनौँ, तर एउटा कुरा के जान्छौँ भने उहाँ यो चौहानजीलाई अनि हाम्रो सबभन्दा राम्रो गायक, म उहाँको फ्यान पनि हो, माथि बस्नु भएको छ, म तपाईँको फ्यान हो है सुजनजी, तपाईँको एभ्री गीत सुनेको छु मैले। र तपाईँ लगायत यो सबैले एउटा के then गरिदिनु भएको छ भने करोडौँ रुपियाँ जो विदेशी फिल्मका नाममा चाहिँ नेपालबाट बाहिर जान्थ्यो त्यो रोकिदिनु भएको छ। एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्, यति हो हामीले भन्ने।
ओके,
त्यसका लागि धेरै धेरै धन्यवाद है।
हस् धन्यवाद एकदमै हजुरलाई पनि
जस्तो कि सरले चलचित्रको लागि नि हामी एनहरू बनाउँदैछौँ भन्नुभयो होइन, यो फिल्म हेरेपछि चाहिँ अब के चाहिँ अझै पनि एड गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई एनभित्र?
होइन, 13 गते चाहिँ तपाईँहरूलाई पत्र पनि आउँछ, हामी यो चलचित्र ऐनमा छलफल गर्दैछौँ। अब यो बजेट पछाडि फेरि पेस हुन्छ। अब किनभने यहाँभन्दा अघिल्लो आर्थिक वर्षको बजेटमा पनि मैले मागेको थिएँ, किनभने हरेक क्षेत्रलाई बजेट दिन्छ, जस्तै खेलकुद क्षेत्रलाई बजेट दिन्छ भने 150 करोडभन्दा बढी छ जो कलाकार भनेको हाम्रो नेपाल भनेर के भनेर चिन्ने भने यहाँको कला भाषाले चिन्ने न हो, त्यो कलाकारले बनाइदियो भने मैले भनेको छु अवैतनिक राजदूतहरू हो नि होइन, त्यसलाई चाहिँ बजेट छुट्याइएन क्या कहिले पनि, अलग्गै शीर्षक बनाएर। यो अहिले सालको बजेटमा पनि माग गर्छौँ र चलचित्र ऐन अहिले संसदमा छ, यही सम्बन्धी छलफल गर्न अब एक दुई दिनमा मैले बैठक पनि डाक्ने भनेको छु।
जस्तो कि उनको स्वेटर हेर्नुभयो होइन, उनको स्वेटरमा प्राप्त गर्नु पनि माया अनि अर्को पर्खाइ पनि माया, दुई खालको माया देखाइएको छ। तपाईँ कस्तो मायामा बिलिभ गर्नुहुन्छ?
होइन, मुटु दुखाउने खालको छ होइन, होइन रे साँच्चै भनेको जस्तो होइन, म त के भन्नु।
तपाईँ चाहिँ कस्तो मायामा बिलिभ गर्नुहुन्छ भन्ने?
र निर्देशकलाई चाहिँ अति धेरै धन्यवाद, भर्खरको हुनुहुँदो रहेछ है, र धेरै माथि जानुहुन्छ, नेपालको धेरै पैसा बचाउनुहुन्छ है तपाईँले विदेश जानबाट, तपाईँलाई धेरै धेरै धन्यवाद। केही कुनै कम्प्लेन गर्ने ठाउँ छैन, मैले आज उहाँहरूलाई देखेर भने होइन, फेरि म कस्तो मान्छे हो भने नराम्रो छ भने नराम्रो छ भनिदिने मान्छे हो फेरि है। एकपटक चाहिँ नेपालका सबै मान्छेहरूले माया गरिदिनु होला, एकपटक पुगिदिनु होला। त्यो जुन हाम्रो लिम्बू अर्थात् पूर्वको लिम्बू राईहरू बिच र त्यहाँको बाहुन छेत्री बिचको प्रेमलाई यसरी दर्शाउनु भएको छ कि होइन, त्यो एउटा दस्तावेजीकरण नै हो यो। हस्, धन्यवाद तपाईँलाई, मैले यति नै
धन्यवाद
थोरै लास्टमा सोध्न मन लाग्यो सरलाई होइन, अब धेरै टपिकमा बोलिराख्नुहुन्छ, अहिले मायाको मैले सोध्न खोजेँ त्यसमा पनि हटाइदिनु भयो, फेरि पनि सोध्न, माया के हो तपाईँको लागि?
भने है।
आज हामी तपाईँबाट यो सुन्न चाहन्छौँ।
तपाईँले मलाई माया गर्नुहुन्छ नि, यही हो माया। हस्, धन्यवाद।
ए ओके,
ल
हस् thank you.
र म तपाईँको एउटा फोटो खिच उहाँसँग है, तपाईँले म ठुलो फ्यान तपाईँको गीत, तर तपाईँलाई मैले भिडियो चाहिँ हेरेको थिइनँ कि तपाईँ को भन्ने। मलाई एक दिन दाइले देखाउनु भयो हाम्रो के अरे त्यो
Kamal Mani
होइन होइन रजतपद अङ्कलले अनि प्रकाश दाइले,
ए प्रकाश दाई
ए हजुर,
अनि म त फोटो गीत सबै सुनेको छ है त्यति। अनि तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो उमेरमा यस्तो राम्रो त्यो दिमाग चलाउनु भयो। र अनि तपाईँलाई हस्, हाम्रो झुमा दिदी खै कहाँ गइसक्नुभयो?
Thank you.
ल उल्सन दाइ, उल्सन तपाईँ दाइ त होइन, मेरो त भाइ नै होला। एउटा फोटो खिचौँ है हजुर। होइन, तपाईँको गीतले त तहल्का मचायो।
राम्रो लाग्यो, नेचुरली छ, धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै?
सबै कुरो मन पर्यो, राम्रो छ, राम्रो छ।
कतिको भावुक हुनुभयो?
एकदम अलिअलि त भयो।
तपाईँलाई?
एकदम राम्रो लाग्यो। अब सेकेन्ड पार्ट पनि हुनुपर्छ।
ए ओके, तपाईँहरूलाई?
एकदमै राम्रो छ। राम्रो छ, एकदमै राम्रो।
चाहियो कि चाहिएन?
फोटोग्राफी पनि राम्रो छ, सिनेमेटोग्राफी,
गीत सङ्गीत एकदमै राम्रो।
एकदम दामी।
दामी छ, एकदम राम्रो।
पार्ट टू चाहिएको हो?
एकदम राम्रो।
कस्तो लाग्यो?
पार्ट टू चाहिएको हो। हाम्रो काफ्लेजीको एक्टिङहरू रियल छ, यसले धेरै चाहिँ अडियन्सहरूको चाहिँ ध्यान आकर्षण गर्छ। सोलिड फिल्म छ, सोलिड छ। काफ्लेजीको role, innocent role, fantastic one.
Okay, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो? ओके, तपाईँहरूलाई?
बब्बा लाग्यो, राम्रो।
एकदम बबाल, व्यवहारिक छ होइन, एकदम राम्रो छ।
राम्रो छ,
राम्रो लाग्यो।
एकदम बेस्ट। अझै पार्ट टू आउनु पर्यो।
एकदम एकदम राम्रो छ।
एकदम बेस्ट, राम्रो।
राम्रो छ हजुर।
एकदम राम्रो। आर्ट मान्डुको प्रयास एकदम राम्रो छ।
राम्रो छ।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो?
बब्बा, सोचेको भन्दा राम्रो छ है फिल्म चाहिँ।
कस्तो? 10।
अब हामीलाई चाहिँ पार्ट टू आउँछ जस्तो लागिरहेछ, हिरोइन नभेटेर।
ए ओके। कस्तो लाग्यो भनिदिनुहोस् न प्लिज।
काफ्ले भएको भएर हेर्न आएको हो। काफ्लेको चाहिँ अरू ठिकै हो, काफ्लेको विज्ञापन जस्तो भयो, तर फिल्म स्टोरी चाहिँ भएन। अलिकति हुन्छ नि लास्टमा चाहिँ ओहो भन्ने हुन्छ नि, त्यस्तो चाहिँ छैन। यही नै पक्कै यही नै हुन्छ भनेर पहिले त्यो हामीले भन्छ नि, जसरी त्यो यस्तो होला भन्ने जस्तो हुन्छ, लगभग त्यस्तै नै छ। खास प्रेडिक्ट गरेकै जस्तो भयो, खासै स्टोरीमा दम चाहिँ भएन। काफ्लेकै कारणले मात्रै उ भएको, अनि म काफ्ले भएरै हेर्न आएको है।
राम्रो लाग्यो, नेचुरली छ, धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै?
सबै कुरो मन पर्यो, राम्रो छ, राम्रो छ।
कतिको भावुक हुनुभयो?
एकदम अलिअलि त भयो।
तपाईँलाई?
एकदम राम्रो लाग्यो। अब सेकेन्ड पार्ट पनि हुनुपर्छ।
ए ओके, तपाईँहरूलाई?
एकदमै राम्रो छ। राम्रो छ, एकदमै राम्रो।
चाहियो कि चाहिएन?
फोटोग्राफी पनि राम्रो छ, सिनेमेटोग्राफी,
गीत सङ्गीत एकदमै राम्रो।
एकदम दामी।
दामी छ, एकदम राम्रो।
पार्ट टू चाहिएको हो?
एकदम राम्रो।
कस्तो लाग्यो?
पार्ट टू चाहिएको हो। हाम्रो काफ्लेजीको एक्टिङहरू रियल छ, यसले धेरै चाहिँ अडियन्सहरूको चाहिँ ध्यान आकर्षण गर्छ। सोलिड फिल्म छ, सोलिड छ। काफ्लेजीको role, innocent role, fantastic one.
Okay, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो? ओके, तपाईँहरूलाई?
बब्बा लाग्यो, राम्रो।
एकदम बबाल, व्यवहारिक छ होइन, एकदम राम्रो छ।
राम्रो छ,
राम्रो लाग्यो।
एकदम बेस्ट। अझै पार्ट टू आउनु पर्यो।
एकदम एकदम राम्रो छ।
एकदम बेस्ट, राम्रो।
राम्रो छ हजुर।
एकदम राम्रो। आर्ट मान्डुको प्रयास एकदम राम्रो छ।
राम्रो छ।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो?
बब्बा, सोचेको भन्दा राम्रो छ है फिल्म चाहिँ।
कस्तो? 10।
अब हामीलाई चाहिँ पार्ट टू आउँछ जस्तो लागिरहेछ, हिरोइन नभेटेर।
ए ओके। कस्तो लाग्यो भनिदिनुहोस् न प्लिज।
काफ्ले भएको भएर हेर्न आएको हो। काफ्लेको चाहिँ अरू ठिकै हो, काफ्लेको विज्ञापन जस्तो भयो, तर फिल्म स्टोरी चाहिँ भएन। अलिकति हुन्छ नि लास्टमा चाहिँ ओहो भन्ने हुन्छ नि, त्यस्तो चाहिँ छैन। यही नै पक्कै यही नै हुन्छ भनेर पहिले त्यो हामीले भन्छ नि, जसरी त्यो यस्तो होला भन्ने जस्तो हुन्छ, लगभग त्यस्तै नै छ। खास प्रेडिक्ट गरेकै जस्तो भयो, खासै स्टोरीमा दम चाहिँ भएन। काफ्लेकै कारणले मात्रै उ भएको, अनि म काफ्ले भएरै हेर्न आएको है।
यो फिल्म सुटिङ हुँदाखेरि त्यहाँ चाहिँ म थिएँ कि, अनि मैले उहाँलाई
अलिअलि रोयौँ, अलिअलि जे होस् रमाइलो, एकदम रमाइलो, राम्रो लाग्यो।
के छ काफ्ले दाइलाई के भन्न छ?
राम्रो छ,
भेटेको भए राम्रो हुन्थ्यो।
के भन्नुहुन्छ तपाईँ?
सबै राम्रो लाग्यो।
कस्तो छ?
केटीको एक्टिङ पनि राम्रो, धेरै गुड,
एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
ए एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै?
अब लभ स्टोरी रहेछ, यस्तो मान्छेलाई मन परिहाल्छ।
अथेन्टिक रहेछ, धेरै राम्रो रहेछ।
धेरै राम्रो लाग्यो।
हजुर।
कति दिन हुन्छ टेन्टमा?
अब सकेसम्म त 2-3 महिना जाओस् होइन, पार्ट 2 पनि आओस् भन्छु।
ल खुसी लाग्यो।
पार्ट 2 चाहनुहुन्छ?
होइन,
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम सुपर राम्रो छ, धेरै समय सबै मन पर्यो। अब तपाईँको डमरजीको पनि मन पर्यो होइन, अनि अब
एकदम एकदम राम्रो,
बेस्ट छ, राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
दामी छ।
दामी, विपिन दाईको एकदम रियलिस्टिक छ।
एक शब्दमा भन्नुपर्दा कस्तो लाग्यो?
राम्रो।
राम्रो छ, गाउँले परिवेश राम्रो,
एकदम दामी दामी
दामी छ। विपिन
गीतहरू दामी छ, दामी छ,
राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
के मन पर्यो? के मन पर्यो?
एकदम राम्रो छ, स्टोरीहरू राम्रो छ, गीतहरू राम्रो छ, एक्टिङहरू राम्रो छ, एकदम राम्रो लाग्यो।
धेरै राम्रो छ, धेरै नै राम्रो।
नाइस।
कसैलाई पनि पर्खिनु भन्ने कुरा तपाईँको एकदमै नराम्रै कुरा हो, तर हाम्रो मायामा चाहिँ हामीले देखाइएको उनको स्वेटरकोमा त्यो पर्खिनु भन्ने कुरा पनि त्यो केही होइन के भनौँ न, अरूलाई त्यो झ्याउै लागेको छैन भन्न खोजेको मतलब त्यो सबभन्दा झ्याउ लाग्ने कुरा पनि त्यो एउटा मायामा त्यो एउटा सिमाना अथवा बाउन्ड्री हुँदैन होइन, एउटा केहीको कुरा पनि चाहिँ हुँदैन भन्न खोजेको मात्रै हो।
ओके, हस्, thank you so much sir.
हस्, thank you.
हस्, thank you. Okay sir, फिल्मले अझै पनि 3-4 महिना यसरी नै राज गरोस् भनेर दर्शकहरूले चाहिराख्नु भएको छ होइन, के लाग्छ तपाईँलाई?
यो त माया हो। अब यो जसरी चाहनुभयो दर्शक श्रोताहरूले, यो चाहनु त हाम्रो एउटा प्रारम्भिक चरणमै यो एउटा सफलताको रूपमा हामीले बुझेका छौँ र हामीले जुन हिसाबको एउटा संसार बनाउन कोसिस गरेका थियौँ सिनेमामा, त्यो संसार नै एकदमै राम्रो, त्यो संसार नै एकदमै प्रिय भएको रूपमा चाहिँ मैले बुझेको छु।
ज्ञानेन्द्र सरले त फिल्म हेरेर एकदम राम्रो लाग्यो, लास्टमा मान्छे त सानो रहेछ भन्दै के भन्नुहुन्छ यो कुरालाई?
अनि माननीयज्यूले त एउटा भनौँ न मलाई दिएको एउटा हौसला हो त्यो, अनि एकदम खुसी लाग्यो। अनि उहाँले मात्र होइन, मैले यो कमेन्ट चाहिँ एकदमै धेरै हामी हल भिजिट गर्ने क्रममा जति पनि दर्शक श्रोताहरूले देख्नुहुन्छ, मलाई देखेपछि लगभग त्यो आइहाल्छ होइन। अब त्योलाई मैले एकदमै एउटा एक्साइटिङ एउटा इन्सिडेन्टको रूपमा लिइरहेको छु।
ओके, सानोबाट यति राम्रो फिल्म भनेपछि पछि अब पहिलो फिल्म नै यस्तो, पछि कस्तो भन्ने एक्सपेक्टेसन पनि बढिरहेछ दर्शकहरूको होइन। अब धेरै दर्शकहरूले हेरि पनि सक्नुभएको छ, नहेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
नहेर्ने दर्शकलाई एकचोटि हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्छु। अनि यो जुन हिसाबको पहिलो दोस्रो भन्ने कुरा छ, जहिले पनि हामी चाहिँ अथवा म के सोच्थेँ भन्दाखेरि कसरी एकदमै के भन्छ इमान्दार बन्न सकिन्छ आफ्नो काममा भनेर त्यो इमान्दारिता मात्र प्रस्तुत गरे हो। र यसमा एकदमै ठुलो ठुलो भिम्काएको कुरा केही पनि गरेको छैन हामीले होइन। देखिराखेकै कुरा, भइराखेकै कुरालाई चाहिँ अलिकति जो नजरअन्दाजमा परेका कुराहरूलाई चाहिँ एकदमै इमान्दारीपूर्वक हामीले देखाउने कोसिस थियो, त्यो कोसिसलाई सदर गरिदिनु भएको हो।
सो धान सुक्यो रापले त पुरै बजार अहिलेसम्म पनि तताइरहेको छ र यो जोडी चाहिँ हामीले भर्खर भेट्न पायौँ कि
के भन्न चाहनुहुन्छ भनेर सोध्नै बिर्सिनु भयो तपाईँले।
भर्खर भेट्यौँ,
के विचार छ त काफ्ले?
दिदी र हामी त पहिल्यैदेखि सँगै थियौँ, तर काफ्ले ल चाहिँ हामीलाई मान्छेले हेर्दाखेरि पनि, हाम्रा दर्शक श्रोताले हेर्दाखेरि दिदीको अहिले जुन गीत आइसकेपछि हामी जति जोडिएपछि यति धेरै माया दिनुभएको छ, हामी त खुसी नै छौँ एकदम। अब के भन्ने के भन्ने हुन्छ।
कति खुसी हुनुहुन्छ तपाईँ? गीतले तहल्का झन् धेरै पिटिरहेको छ।
त्यो खोइ कति हो कति हो यो कसरी भन्ने हो, खुसी नै छौँ होइन। अनि त्यही सुजनले भनिहाल्यो, हामी पहिल्यैदेखि नै सँगै हो, खासमा सुजनको फर्स्ट गीतदेखि नै सँगै छौँ सानचै।
हो नि एकदम दिदीलाई
सँगै हुनुहुन्छ।
अनि त्यहाँदेखि अब यहाँ तिन पातेदेखि काफ्लेसम्मको यात्रामा सँगै छौँ। प्यारो भाइ हो, बढेर हलक्कै बढेको हो, सानै थियो मैले भेट्दा त।
तिन पातेदेखिको काफ्लेसम्मको यात्रासम्ममा के के परिवर्तन देखिराख्नु भएको छ सुजनजीमा तपाईँले पर्सनल्ली?
परिवर्तन पर्सनालिटी के भने ज्ञानी न ज्ञानी केटा हो होइन, एकदम ज्ञानी केटा हो साँच्चै।
ज्ञानी न ज्ञानी, ओके।
अनि अब साधनाको हिसाबले पनि एकदमै मेहनती मान्छे हुँदै हो, त्यो त सिङ्गिङबाट थाहा भइहाल्छ। उसले गाएको हरेक गीतहरू सबैले मन पराइराख्नु भएको छ। अनि त्यो त उसको बारे त मैले त भन्ने कुरै आएन, सबैले मन पराउनु भएको छ। त्यो हाम्रो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। सुजनलाई यसरी नै सयौँ वर्ष हजारौँ वर्ष मन पराइराखोस् श्रोताहरूले।
यति राम्रो शुभकामना आयो, तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
म त झन् के भन्नु दिदीलाई, अब दिदीले त्यति भनिसक्दाखेरि म यहाँ सुनि मात्रै रहेको छु।
दिदीले त्यति
होइन, तपाईँको नि पालो होला नि त उहाँको लागि भन्ने कि।
होइन, त्यही त दिदीले त्यति भन्नु नै मेरो लागि त एकदमै सोचेको भन्दा धेरै ठुलो कुरा हो।
यस्तो भनिराख्नु अब के पर्छ, त्यसै एकअर्काको हामी त्यो के अरे शुभचिन्तक हुँदै हो, एउटा फ्यामिली जस्तो भएर काम गरिरहेछौँ यत्रो वर्षदेखि होइन। अनि अब राम्रो होस् त उसलाई पनि अभियसली छँदैछ, त्यो उसले भन्नु अब सकेन होला अथवा अड्क्यो होला नि त होइन।
त्यही नै
फेरि यो हामीलाई चाहिँ के छ भने क्यामेराको अगाडि बोल्ने खासै धेरै बानी हुँदैन, क्यामेराको अगाडि के गर्ने गर्ने अकमकी गइन्छ के।
हो, हामी क्यामेराभन्दा पछाडि नै मन पराउँछौँ।
र खास गरी हामी उनको स्वेटरको लागि एकदमै धेरै आभारी छौँ, एकदमै धेरै खुसी छौँ होइन।
सो अब सुजनजीलाई अब के भन्ने के भन्ने कन्फ्युजन भएछ, मै सोधिदिन्छु होइन। झुमाजीको कुन कुराको तपाईँ बिग फ्यान हो? के कुरा एकदम मनपर्छ तपाईँलाई उहाँको?
झुमा दिदीको त कुन कुरा भन्दा पनि जुन कुरामा उहाँ आजसम्म अडिग हुनुहुन्छ, रैथाने भाका, नेपाली लोकसङ्गीत, आफ्नो संस्कृतिलाई जसरी उहाँले म्युजिकको थ्रु म यसमै लागिरहन्छु भनेर अहिलेसम्म जुन अटोट लिएर बसिरहनु भएको थियो, साँच्चै नै काफले म यति धेरै मन पराइदिँदाखेरि म पनि एज अ पर्सनल्ली ल दिदीलाई पनि धेरैले अब चाहिँ चिन्नुभयो, यदि कृतिहरू मन पराउनु भयो भन्दा म एकदमै भित्रबाट खुसी भएको छु। किनकि दिदीलाई त अब म सुरुमा तिन पाते दिदीलाई नै सुनाउन गएको थिएँ, दिदीलाई मैले यसो गरेको छु भनेर। त्यही भएर दिदी सधैँ मेरो लागि प्यारेन्ट नै हुनुहुन्छ। त्यहाँमाथि झन् दिदीसँगै बसेर यसरी दिदीभाइको सम्बन्ध त सधैँ छ, त्यही माथि साङ्गीतिक हिसाबले पनि यसरी आइरहँदाखेरि र त्यही कुराहरूलाई, त्यही कृतिहरूलाई यति धेरै तपाईँले मन पराउँदाखेरि त झन् गजबै भयो नि दिदी।
दामी भएको छ
भनेपछि चाहिँ गीतको उठान होला होला।
नवीनको पहिलो फिल्म होइन, एकदमै नवीनले जुन माया पाइरहेको छ अरू अरू फिल्ममा नि यसरी नै माया पाइराखोस्। नवीन झन् साह्रै गोजीभित्रको मुटुभित्रको भाइ हो होइन, एकदमै अब अरू अरू फिल्महरूमा पनि यही माया पाइराखोस् हो। अरू चाहिँ अब यो फिल्म त अब यति राम्रो गइरहेको छ, आज यो दोस्रो हप्ता सकिएर तेस्रो हप्ता टेक्दा पनि यति राम्रो गइरहेछ, अब दसैँसम्म जाओस् हामीलाई चाहिँ।
ओके, दसैँसम्म त्यही हो, दसैँको आशीर्वाद अहिले नै हो।
हो, त्यही नै हो, दसैँसम्म जाओस्। यो फिल्ममा जतिले मन पराइदिनु भयो, जति हामीले एक न्यानो शीतल बनाउन खोजेको थियौँ त्यो बुझिदिनु भएको छ अडियन्सले। र
यसरी सन्तुष्ट नि त्यो त धेरै।
100 दिन नै पुरा होस् भन्ने छ होला होइन। यो आजको यो क्रेज हेरिराख्दाखेरि चाहिँ कतिसम्म पुग्ला त फिल्म? उसो त तपाईँले हलमा धेरै दिन लाग्ला नलाग्ला भनिसक्नुभयो, तर पनि
हजुर होइन होइन, लगभग अब यो त धेरै नै जान्छ, धेरै धेरै जान्छ, गइरहेकै छ। आज 14-15 कति 14 दिन जति हुँदाखेरि, कति 14-15 दिन हुँदाखेरि सबै अलमोस्ट सबै सो हाउसफुल छ। अनि भोलिबाट फेरि सो थपिएको पनि छ। सो थपिनु भनेको जति सो थपिन्छ त्यति माया थपिएको भन्ने बुझ्नु पऱ्यो र माया बढ्दै गइरहेछ होइन, यही घट्ने त कुरै छैन।
घट्ने नामै छैन।
त्यसले गर्दाखेरि हामी एकदमै धेरै खुसी छौँ अनि उत्साहित छौँ।
Okay, thank you so much. लागिरहेको थियो मलाई होइन, त्यतिकै इमान्दार हुनुहुन्छ फिल्मप्रति होइन। अहिले गल्नु भयो अलिकति
ए होइन होइन, त्यो त एनर्जी त्यहाँ क्यामेरा अगाडि अनि दर्शकको अगाडि चाहिँ एनर्जी आफै आउँछ। अरू बेला त एनर्जी बचाएर राख्नु पऱ्यो र फोनको पनि ब्राइटनेस कम गर्छौँ नि, त्यस्तै हाम्रो एनर्जीको पनि अलिकति ब्राइटनेस कम गरेर राखेको।
कम गरिराख्नु भएको छ।
हजुर,
दर्शकको माया झन् दिन प्रतिदिन दिन प्रतिदिन बढिरहेको छ। यत्रो एक्सपेक्ट थियो तपाईँलाई यो फिल्मबाट?
यो फिल्म डे वानमा जब म कहाँ सुजनजी र हाम्रो डिरेक्टर साहबले लिएर आउनुभयो, नवीन सरले, मैले त्यति बेलै भनेको।
ओके,
मेरो टर्न आयो। सन्चै हुनुहुन्छ?
एकदम तपाईँ सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु म।
यो मायाले चाहिँ अझै सन्चो बनायो कि बिरामी पार्ला जस्तो छ कि के छ?
बिरामी त हुने कुरै छैन, यो मायाले त सन्चो मात्रै होइन, कस्तो झन् एनर्जी थपिरहेछ। जे गर्छु अब झन् म योभन्दा एक्साइटिङ, योभन्दा बेटर गर्छु भन्ने खालको भइरहेछ मलाई।
ओके, फिल्ममा तपाईँको जोडी एकदम मन पराइएको छ परीक्षाजीसँग, अनि परीक्षाजी बिना नै आउँदाखेरि अलिकति कमी महसुस भएको छ कि छैन? केही कुराको कमी भयो जस्तो?
होइन, कमी त लागिरहेछ। अब एन्टायर टिम नभइसकेपछि को मिस भएको को मिस भएको जस्तो त हुन्छ। अब हिजो भर्खरै हामीले टुर सकाएर काठमाडौँ आएको छौँ, अनि त्यसले गर्दाखेरि पनि मेबी उसलाई थाक्यो होला, त्यही भएर आज आउनु भ्याएन हो।
होप सो।
त्यो भइरहेछ, मिस गरिरहेछौँ हामी सबैजनाले।
ओके, टायर्ड हुनुहुन्छ तर नि कुदिराख्नु भएको छ। के छ भने तपाईँहरूको चाहिँ विशेष गरी पछिल्लो समय जुन गीत रिलिज भयो त्यो गीतलाई यति धेरै माया गरिराख्नु भएको छ। इभन तपाईँहरूले दिलीप राईमाझी र निरुताको एउटा उयो पनि कपी गर्नुभएको छ। निरुताजीले खुद कल गरेर तपाईँहरूलाई एप्रिसिएट पनि गर्नुभयो होइन। यसलाई लिएर हामीले चाहिँ तपाईँसँग कुरा गर्न पाएनौँ होइन, कस्तो लागिरहेछ त्यो कुरा?
यो खुद कल गरेर भन्नुभयो हजुरले, यो कुरा चाहिँ यो इन्फर्मेसन चाहिँ क्लियर हुन जरुरी छ जस्तो लाग्यो मलाई। खासमा हामीले आफै अपडेट गरेर विल्सन दाईले क्रेडिट जान्छ यो कुरामा चाहिँ। विल्सन दाईले आफै कल गरेर यस्तो यस्तो छ, यस्तो यस्तो टिमले यस्तो यस्तो कामको थ्रु चाहिँ ट्रिब्युट गर्नुभएको छ भनेर चाहिँ इन्फर्म गर्नुभएको हो कि सुरुमा यताबाट।
ए ओके,
अनि त्यसपछि चाहिँ म्यामले थाहा पाएर हेर्नुभयो अनि राम्रो लागेर अनि बल्ल हामी कलसम्म पुगेको हो कि। अनि त्यस्तो राम्रो लागेछ।
भाग्य छ।
अनि हामीलाई एप्रिसिएट गर्नुको लागि, मोटिभेट गर्नुको लागि कल गर्नुभएको थियो।
तपाईँको कति भिडियोहरू आइरहेका छन्, तलको लेयरमा दिलीप राईमाझी माथि तपाईँ नाचिरहेको क्या, अनि त्यो भिडियोहरू दिलीपजीसँग तपाईँलाई कम्पेयर गरिराख्नु भएको छ।
हजुर,
फर्स्ट फिल्ममा नै अब लेजेन्ड भइसक्नु भयो नि त दिलीपजी, उहाँसँग कम्पेयर गर्दै हुनुहुन्छ कि त्यो कस्तो फिल हुँदो रहेछ त्यो भिडियोजहरू आइराख्दा?
हो नि। कम्पेयर जस्तो तरिकाले लिएको छैन मैले चाहिँ। हाम्रो हजुर हजुर हामीले जे गर्न खोजेको थियो त्यो कुरा अचिभ भयो भन्ने तरिकाले लिइरहेको छु मैले चाहिँ।
अडियन्सले लिइराख्नु भएको छ,
हामीले हाम्रो इन्टेन्सन नै के थियो भन्दाखेरि मैले जुन पर्फर्मेन्स गरेको छु त्यहाँ, त्यो पर्फर्मेन्समा चाहिँ सक्दो दिलीप सरको रिफ्लेक्सन आउनु पऱ्यो भन्ने हिसाबले हामीले तयारी गरेको थियौँ। अनि पर्फर्म पनि त्यही अनुसारले गरेको थियो। होल त्यो सङदेखि लिएर होल पर्फर्मेन्स नै त्यसरी डिजाइन भएको थियो क्या। अनि अहिले अब त्यसरी सँगसँगै आउँदाखेरि चाहिँ ओके, त्यो हेर्दाखेरि पनि आफूलाई पनि जस त्यो रिफ्लेक्ट भएर नै त सबैजना जोडेर देखाइराख्नु भएको छ, उस्तै उस्तै देखिरहेछ भन्ने लागिरहेको छ।
त्यो चुलबुलनेसहरू पनि छ होइन।
हजुर,
तपाईँलाई चाहिँ कतिको म्याच भयो जस्तो लागिरहेछ?
मलाई अहिले त्यो झन् त्यो सँगै सँगै हेर्दाखेरि चाहिँ काहीँ न काहीँ म्याच भएको जस्तो लाग्छ। अनि त्यो म्याच गराउनुको लागि पनि हामीले साँच्चीकै निकै नै मिहिनेत गर्नु परेको थियो। जस्तो
एलेक्सलाई दिलीप बन्न धेरै गाह्रो पर्यो भन्न पाइयो।
होइन, साँच्चीकै च्यालेन्जिङ नै थियो। It was not really a easy job होइन। त्यो दिलीप सरको त्यो एनर्जी, उहाँको त्यो जुन फिल्मी अदा छ, अनि जुन खालको त्यो ड्रामेटिक छ नि सरको एनर्जी, जुन खालको त्यो ड्रामेटिक एक्सप्रेसन्सहरू छ, त्यो क्यारी गर्न, त्यो लर्न गर्न त साँच्चीकै च्यालेन्जिङ नै थियो मेरो लागि। किन भन्दाखेरि म डान्सको कुरामा चाहिँ म पनि एकदमै र त होइन नि त, अलरेडी एउटा लामो समयसम्म प्र्याक्टिस भइसकेको कुराहरू छ क्या ममा पनि डान्सको। अनि त्यो कुराहरू कट डाउन गरेर मैले त्यो कुराहरू एडप्ट गर्नुपर्ने थियो क्या, त्यो कुराले चाहिँ च्यालेन्जिङ भएको थियो।
च्यालेन्जिङ भयो, फाइनली त्यो च्यालेन्ज पुरा गर्नुभयो, अहिले तारिफै तारिफ आइरहेछ।
हजुर, हजुरलाई कस्तो लाग्यो भन्नु त? किन भन्दा लास्ट टाइम हजुरसँग कुरा हुँदाखेरि हजुरले मलाई कति मनपर्छ दिलीप रायमाझी भनेर भन्नुभएको थियो, पछि यो हेर्दाखेरि कति इन्जोय गर्नु।
बबाल। या मलाई पनि त्यो जोडेर आएपछि चाहिँ एकदम म तपाईँभन्दा धेरै खुसी भइरहेको थिएँ।
Thank you so much.
Okay, दिलीपजीलाई अब भेट्नुभयो भने के भन्नुहुन्छ यति धेरै कुरा जोडिएपछि?
सुरुमा त मैले हुन्छ नि सरलाई एकदमै सकेसम्म म हग नै गरेर thank you so much भन्न चाहन्छु, भन्छु होला, भन्छु नै। त्यो जसरी सरले एप्रिसिएट गरेर सेयर गरिदिनु भयो नि त्यसको लागि, किन भन्दाखेरि त्यो कुरा मेरो लागि एकदमै स्पेसल छ क्या। दिलीप सर जस्तो आर्टिस्टले हामीले गरेको कामलाई एउटा राम्रो तरिकाले एप्रिसिएट गरिदिएर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।